कङ्ग्युर ग्रन्थ, जसलाई त्रिपिटक पनि भनियो, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक, यो तीन प्रकारको पिटकहरू कङ्ग्युरमा समावेश भएको छ। यसमा सूत्र पिटक अन्तर्गत एउटा यो सूत्र ग्रन्थमा दामामुको नाम सूत्र भन्ने एउटा सूत्र छ कङ्ग्युरमा। यो सूत्रमा भगवान बुद्धकालीन समयमा एउटा घटेको एउटा कथा उल्लेख भएको छ। म यो आज हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भगवान शाक्यमुनि गौतम बुद्ध भारतको श्रावस्तीमा, मैले अस्ति सुरुवातको दिनमा पनि भनेका थिएँ, भगवान बुद्धले बोधित्व ज्ञान प्राप्त गरिसक्नु भए पश्चात 25 वर्षको उमेर श्रावस्तीमा बिताउनुभयो। श्रावस्तीमा जुन बेला प्रसन्नजित नाम गरेको राजाले राज्य गर्दथ्यो र भगवान बुद्ध श्रावस्तीमा जेतवन विहारमा अनाथ पिण्डक नाम गरेको एकजना धनाढ्य व्यक्तिले विहार निर्माण गरेर भगवान बुद्ध र भिक्षु संघलाई अर्पण गर्नुभएको जेतवन विहारमा भगवान बुद्ध धर्म प्रवचन गरेर बसिरहनु भएको एक समयको कथा। र त्यो एउटा विकट गाउँमा एकजना आमाले छोरी जन्माउनु भयो। छोरी जन्माउनु त संसारमा कुनै नयाँ कुरा नै होइन, सबैले जन्माइरहेको छ। तर त्यो छोरी जन्मेको दिनमा आकाशमा इन्द्रेणी लाग्ने, भूकम्प आउने अनि विभिन्न प्रकारको गाजा बाजाहरूको सुमधुर चाहिँ आफै गुन्जिने, आकाशबाट पुष्प वृष्टि हुने, त्यो धेरै प्रकारको लक्षणहरू जब यो संसारमा चक्रवादी राजाहरू जस्तो अनि विभिन्न ज्ञानले परियुक्त भएको गुरुहरू महापुरुषहरूको जब संसारमा जन्म हुन्छ भने त्यस्तो विभिन्न प्रकारको लक्षणहरू चाहिँ देखा पर्दछ। त आमाको छोरी जन्मियो, छोरी जन्मिनु भएको दिनमा त्यस्तो प्रकारको लक्षणहरूले परिपूर्ण भएर छोरी जन्मियो र जन्मिएको छोरी पनि शरीरमा सेतो कपडाले बेरेर जन्मियो। यस्तो प्रकारको छोरी जन्मियो कि हेर्दाखेरि सबैलाई हेरौँ हेरौँ लाग्ने, एकदमै रूप आकार प्रकार सबै मिलेको, एकदमै राम्री सुन्दरी र यति राम्रो छोरी जन्मियो, यस्तो प्रकारको लक्षणले भरिपूर्ण भएको अवस्थामा जन्मियो भन्ने कुरा सुनेपछि गाउँवासीहरू, नगरवासीहरू, वारीपारी गाउँहरूबाट हेर्नेहरूको त्यहाँ त्यो घरमा ताती लाग्न थाल्यो। बिस्तारै बिस्तारै यस्तो छोरी जन्म्यो, यो राम्रो हो या नराम्रो हो, त्यो समयमा पनि ज्योतिषीहरूलाई ल्याएर भविष्यवाणी हेराउने प्रथा प्रचलन व्यापक थियो। बाबा आमाले पनि छोरीको लागि भविष्य हेराउनको लागि ज्योतिष पण्डितलाई घरमा निम्तो गर्नुभयो। तपाईँको छोरी भाग्यशाली, एउटा धेरै प्राणी र व्यक्तिहरूलाई दुःखबाट बचाउनेको एउटा महान व्यक्ति भएर जन्मेको छ भनेर भविष्यवाणी गर्नुभयो। पछि छोरी हुर्किँदै गयो, ठुलो हुँदै गयो, एकदमै राम्री, एकदमै सुन्दरी, रूप सबैभन्दा राम्री भएको कारणले अनि त्यो नानीको नाम चाहिँ सेती माया भनेर नामकरण गरियो। सेती माया नानी यति राम्री थियो, त्यो समयमा उहाँको रूपको चर्चा विभिन्न राजा महाराजाहरूले समेत पनि राजकुमारहरूसँग विवाह गराउनको लागि मनमा सोच विचार गरिरहेको थियो। र उमेर बढ्दै गयो, 14-15 वर्षको उमेरबाट देश विदेशको राजाहरूले राजकुमारसँग विवाहको लागि प्रस्ताव आउन थाल्यो। त्यो घरमा बाबा आमा छोरी भनेपछि एक दिन विवाह गरेर अरूको घरमा पठाउनु पर्ने यो संसारको नियम नै हो। त्यसकारणले हाम्रो छोरीलाई त्यतिकै अरूको घरमा पठायो भने भोलि अवहेला हुन्छ भनेर बाबा आमाले प्रशस्तै सम्पत्ति जोड्न थाल्यो। घरमा सुनार बोलाएर विभिन्न आकार प्रकारको गहनाहरू घरमै कुट्न लगायो। त छोरीको स्वभाव, सोच विचार, उसको स्वभाव बेग्लै प्रकारको थियो। एउटा मोज मस्ती गरेर रमाइलो एउटा जीवन जिउने स्वभावको थिएन। एकान्त ठाउँमा बस्ने, प्रवचन सुन्ने, ध्यान गर्ने त्यस्तो स्वभावको छोरी। त्यो छोरी सानै उमेरबाट बुद्धको शिष्यहरूसँग सङ्गत गर्ने, प्रवचन गर्ने, उसलाई विवाह गरेर गृहस्थी जीवन जिउने इच्छा बिल्कुलै थिएन। बाबा आमाले प्रत्येक दिन घरमा सुनारा बोलाएर गहना कुटेको देख्दा छोरीले एक दिन प्रश्न राख्नुहुन्छ, कसको लागि यो गहना कुट्दै हुनुहुन्छ, किन कुर्दै हुनुहुन्छ भन्दा, छोरी यो गहना सबै तिम्रो लागि हामीले कुर्दैछु, जोड्दैछु, भविष्यमा तिमी अरूको घरमा जाँदा दुःख नपाओस्, तिम्रै लागि यो सम्पत्तिहरू जोडजाम गर्दैछु भनेर बाबा आमाले यो कुरा सुन्न साथ छोरीको मनमा कति पनि खुसी भएन। अनि बाबा आमालाई बोलाएर सम्झाउन थाल्यो, तपाईहरूले मेरो लागि यति धेरै सम्पत्ति जोड्नुभयो, कृपया मलाई यो सम्पत्ति लिने गहना लगाउने इच्छा छैन मलाई, यसरी दुःख नगर्नुहोस् र म बुद्धको चेला भएर भिक्षुणी शील ग्रहण गरेर जीवन जिउने इच्छा छ, कृपया मेरो लागि तपाईँले अरूले कष्ट नगर्नुहोस् भनेर बाबा आमालाई सम्झाउनुहुन्छ। र बाबा आमा छोरीको यस्तो कुरा सुनेपछि सन्तोक हुँदैन। फेरि अब गृहस्थीहरूको स्वभाव नै हो, यस्तो खालको एउटा ब्रह्मचारी भिक्षुणी बन्छु भनेपछि देश विदेशको राजा महाराजाहरूले विवाहको लागि घरमा प्रस्ताव आउने, त्यो छोरी नै विवाहै नगरिकन भिक्षुणी बन्छु भन्ने कुराले बाबा आमालाई निकै ठुलो चिन्ता तुल्यायो है। अनि बाबा आमा बिस्तारै बिस्तारै यो छोरीलाई कसरी सम्झाउने, कसले भनेको कुरा बढी खान्छ, कसलाई भन्न लगाएर छोरीको मनलाई परिवर्तन गराउने निकै प्रयास गर्यो बाबा आमाले। निकै प्रयास गर्दा पनि सकेन। झन् बिस्तारै बिस्तारै छोरीको क्रियाकलापहरू, छोरीको बोली वचनहरू देखेर सुनेर बाबा आमा पनि बिस्तारै बिस्तारै छोरीको क्रियाकलापतिर आकर्षित हुन थाल्यो। एउटै मात्रै छोरी, हामीले जबरजस्ती गर्नु हुँदैन, यो छोरीले हामीलाई राम्रो धर्मको बाटो देखाउन खोजिरहेको छ, यो आफ्नो लागि मात्र नभइकन यसले धेरै यो गाउँ, यो समाज, यो देशलाई नै एउटा ज्ञानको मार्गमा परिवर्तन गराउँछ भन्ने त्यस्तो सोच विचार यसमा हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर कुनै ज्ञान विद्याको कुराहरू सुनेको आफन्तहरूले पनि यो सुझाव दिन थालेपछि बिस्तारै बिस्तारै बाबा आमाको पनि मन विचारहरू परिवर्तन भयो। त्यस पछाडि एक दिन छोरीलाई, लो छोरी, तिमीले भनेको कुराहरू हाम्रो चित्त बुझ्यौ, तिम्रो इच्छा अनुसार तिमी भिक्षुणीको शील ग्रहण गर्ने अनुमति प्राप्त छ तिमीलाई भनेर बाबा आमाले भन्नुभयो। अनि बाबा आमाको साथमा श्रावस्ती जेतवन विहारमा भगवान शाक्यमुनि बुद्धको दर्शनमा जानुभयो। दर्शनमा जानुहुने बेलामा भगवान बुद्धले त्यो नानीलाई एकदमै आफ्नो साथमा राख्नुभयो। त्यो नानीले चाहिँ दुई हात जोडेर आजको दिनमा तपाईँले मलाई आफ्नो शिष्यको रूपमा ग्रहण गरिदिनुहोस् भगवान, मलाई भिक्षुणीको शील प्रदान गर्नुहोस् भन्ने यो कुरा सुनेपछि भगवान बुद्धले भिक्षुणी भिक्षुणीहरूको सङ्घमा, भिक्षु भिक्षुहरूको सङ्घमा दीक्षित गराउने प्रथा प्रचलन थियो। भिक्षुणीहरूको सङ्घ नायकमा प्रजावती गौतमी भिक्षुणीहरूको सङ्घ नायक हुनुहुन्थ्यो। उहाँलाई बोलाएर भगवान बुद्धले भिक्षुणीको शील प्रदान गरेर प्रजावती गौतमीलाई चाहिँ अभिभावकको रूपमा चाहिँ जिम्मा दिएर राख्नुभयो। त्यो दिनबाट जुन दिन भिक्षुणी बन्नुभयो सेतीमय नानी, त्यो दिनबाट धेरै राजकुमारहरूको मनमा निराशा छायो, धेरै गाउँवासीहरूको मनमा पनि निराशा छायो। किन भन्दा धेरैले यो आध्यात्मिक धर्म बुझेको थिएन। यति राम्री यति सुन्दरी नानी पनि कपाल सबै खुराएर भिक्षुणी बन्यो भन्ने कुराले चाहिँ कतिको मनमा निराशा छाइरहेको थियो। त्यस पछाडि बिस्तारै बिस्तारै त्यो नानी सेतीमय विहारमा बसेर धर्म प्रवचन सुन्ने, अध्ययन गर्ने, अभ्यास गर्दै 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 जाँदा एक वर्षको समय बित्न नबित्दा नै अर्हत्वको ज्ञान प्राप्त भयो। अर्हत्वको ज्ञान प्राप्त हुनु भनेको कुनै चानचुने कुरा होइन। कमै मात्र भिक्षुले, कमै भिक्षुणीले मात्र त्यो स्तरको ज्ञानलाई प्राप्त गर्न सक्ने समय थियो। ज्ञान प्राप्त भयो, सेतीमयले ज्ञान प्राप्त गर्यो भनेपछि धेरै मान्छेहरू दर्शनमा आउनुभयो, धेरै चर्चा परिचर्चा भयो उहाँको विषयमा। सानो कलिलो उमेरमा नै ज्ञान प्राप्त भएर पनि भिक्षुणीहरूको गुरु बन्नुभयो। राजा महाराजाहरूलाई धर्मको प्रवचन सुनाएर मन परिवर्तन गराउने, कुशल मार्ग गर्ने प्रक्रियाहरू सिकाउने त्यस्तो गुरुको रूपमा धेरै चर्चा परिचर्चा हुँदै गयो, उहाँ चाहिँ परिचित हुँदै गयो। त्यस पछाडि यसरी एक दिन भिक्षु आनन्दले भगवान बुद्धले प्रवचन गरिरहनु भएको अवस्थामा यो जिज्ञासा राख्नुभयो कि भगवान, श्रावस्ती एउटा विकट बस्तीमा जन्मेको सेतीमय नानी भिक्षुणी बनेको एक वर्ष समय नपुग्दै आज अर्हत्वको ज्ञान प्राप्त भयो। यो नानी जन्मिने अवस्थामा पनि लक्षणले परिपूर्ण भएर जन्म ग्रहण गर्नुभयो। सानै उमेरमा जन्मिने अवस्थामा पनि शरीरमा कपडाले बेरेर जन्मियो भन्ने कुरा सुनियो। आज भिक्षुणीको शील ग्रहण गरेको वर्ष दिन नपुग्दै नै अर्हत्वको ज्ञान प्राप्त भयो। यो सबैले देखिरहेको छ। यो कुन जन्मको पुण्यको फल हो, कस्तो पुण्य गरेको कारणले गर्दा आज यो अवस्थाको ज्ञानलाई प्राप्त गर्न सफल भयो, यो सबैलाई प्रश्न गरेर बताइदिनुहोस् भनेर भिक्षु आनन्दले दुई हात जोडेर भगवान बुद्ध सामु यो जिज्ञासा राख्नुहुन्छ। त्यस पछाडि भगवान बुद्ध भन्नुहुन्छ, हे भिक्षु, भिक्षुणी, उपासक तथा उपासिका, यो संसारमा सुख र दुःख सबै कर्मको कारणले सिर्जना हुन्छ र यो सेतीमाया नानी पूर्व जन्ममा एउटा कुशल पुण्य सञ्चय गरेको फल आज उसलाई प्राप्त भएको छ। पूर्व जन्ममा धेरै जन्म अगाडि, धेरै कल्प अगाडि यही श्रावस्तीको नगरमा बुद्ध महाकश्यपको आगमन भएको थियो र भगवान बुद्ध महाकश्यपको आगमन हुनुभन्दा अगाडि एकजना बौद्ध भिक्षुले विभिन्न गाउँ बस्तीमा गएर दान पारमिताको विषयमा धर्म प्रवचन सुनाएर व्यापक प्रचार गर्दै हिँड्दै हुनुहुन्थ्यो। तर त्यो बौद्ध भिक्षुले अब आउने आगामी पूर्णिमाको दिनमा बुद्ध महाकश्यप हाम्रो नगरमा आगमन हुँदै हुनुहुन्छ, यो अवस्थामा हामीले पुण्य कमाउनु पर्छ, हाम्रो जीवन मनुष्य जीवनलाई अर्थपूर्ण बनाउनको लागि एउटा कुशल कर्म गरेर मात्र जीवन अर्थ, जसको लागि दान पुण्य गर्नुपर्छ, शील पुण्य गर्नुपर्छ भनेर दानको फलको विषयमा, शील पालना गरेको फलको विषयमा भिक्षुले विभिन्न ठाउँमा धर्म प्रवचनहरू सुनाएर उसले अनि त्यो ठाउँको व्यक्तिहरूलाई बाट दान सङ्कलन गरेर बुद्ध महाकश्यपको धर्म दर्शन र उहाँको प्रवचन कार्यक्रमलाई व्यापक बनाउनको लागि, प्रचारको लागि उहाँ त्यसरी लागि पर्नुभयो। र त्यो समयमा सबै मान्छेहरू उहाँको प्रवचन सुनेर धेरै प्रभावित हुनुभयो। आफ्नो कक्षा अनुसारको धर्म दान गर्नुभयो, सहयोग गर्नुभयो। त्यसरी धर्म प्रवचन सुनाउँदै सुनाउँदै जाने क्रममा एक दिन त्यो बौद्ध भिक्षु एकजना गरिब आइमाईको घरमा पुग्नुभयो। श्रावस्तीको त्यो विकट गाउँमा सबैभन्दा गरिब घरमा सम्पत्तिको नाममा एउटा ओढ्ने पछ्यौरो मात्र थियो। श्रीमान श्रीमती दुईजना मात्रै त्यो घरमा बस्थे। दिनभरि अरूको घरमा काम गर्न गयो, खेताला गयो भने बेलुकी हात मुख जोड्न पाइयो, नत्र भोकै सुत्ने, सबैभन्दा गरिब। त्यस्तो गरिब महिलाको घरमा पुग्नुभयो। त्यो समयको संस्कार कस्तो थियो भने कुनै पनि एकजना बौद्ध भिक्षु, एकजना बौद्ध भिक्षुनी गृहस्थीहरूको घर आँगनमा आउनुभयो भने उसलाई चाहिँ दान नदिइकन पठायो भने यो चाहिँ राम्रो मान्दैन, ऊ चाहिँ उसले राम्रो गरेन, भिक्षु भिक्षुनीहरूलाई सेवा सत्कार गरेन भनेर चाहिँ त्यस्तो संस्कार थियो। जसरी पनि आफूले सकेको दान पुण्य सहयोग गरेर पठाउनु पर्ने संस्कार बसेको थियो। त छिमेकीहरूको मनमा आज एकदमै नराम्रो असन्तुष्टि छाइरहेको थियो कि यो गरिब महिलाको घरमा आज भिक्षु आउनुभयो, ओहो आज बिजोग हुने भयो। सबैले दान गरेर उहाँलाई चाहिँ विभिन्न दान वस्तुहरू चढाउनुहुन्छ, आज यो गरिब महिलाले केही पनि नचढाउने भयो, आज रित्तो हात फर्केर जाने भयो बिचरा भनेर छिमेकीहरूको मनमा पनि एक प्रकारको खिन्नता छाइरहेको थियो। त्यस्तो अवस्थामा त्यो गरिब महिला घरभित्रबाट आफ्नो घर दैलोमा भिक्षु आउनुभएको थाहा पाएपछि बाहिर निस्किनुभयो। बाहिर निस्किनु भएर त्यो महिलाले चाहिँ गुरु भन्तेज्यू, तपाईँ मेरो गरिबको घरमा आइपुग्नुभयो, कृपा गरी एकछिन बसिदिनुहोस्, मैले के दान दिन सक्छु, घरभित्र मेरो श्रीमानसँग सल्लाह गरेर म आउँछु, तपाईँ एकछिन कुरेर बस्नुहोस् भन्नुहुन्छ। त्यस पछाडि त्यो महिला घरभित्र बस्नुहुन्छ। आफ्नो श्रीमान चाहिँ दिनभरि काम गरेर चाहिँ थकित भएर ओढ्ने ओछ्याउने सम्पत्तिको नाममा एउटा मात्रै पछ्यौरा हुन्छ, एकदमै थोत्रो पछ्यौरा, दुईजना सुत्ने परालको माथि। श्रीमानलाई उठाउनु भयो, ल उठ्नुहोस्, आज हाम्रो घरमा भिक्षु आउनुभएको छ, हामीले दर्शन गर्नुपर्छ, हामीले दान गर्नुपर्छ भनेर श्रीमानलाई जबरजस्ती उठाउनु हुँदा श्रीमान चाहिँ झस्केर उठेर तिमी के भन्दैछ, कस्तो नसुहाउँदो कुरा गर्दैछ, हामीले दान गर्न सक्दैन भन्ने कुरा तिमीलाई थाहा छैन, यो गाउँमा सबैभन्दा गरिब हामी हो भन्ने तिमीलाई थाहा हुँदा हुँदै हामीले दान गर्न सक्दैन, बरु भिक्षुलाई माफ माग्नुहोस्, फर्काइदिनुहोस् भनेर भन्नुहुन्छ। फेरि पनि श्रीमतीले यति जोरदार सम्झाउनुहुन्छ, यस्तो नभन्नुहोस् श्रीमान, तपाईँ पूर्व जन्ममा दान पुण्य नगरेको कारणले आज यो संसारमा, यो बस्तीमा हामी सबैभन्दा गरिब जीवन जिइरहेको छ। हामी धनी हुनुको लागि दान पुण्य गर्नुभन्दा पुण्य उपाय केही पनि हुँदैन, दान गर्नुपर्छ, यो बेला हाम्रो लागि ठुलो अवसर हो भनेर सम्झ। दान गर्नुको लागि दान दिने वस्तु चाहिन्छ, सम्पत्ति चाहिन्छ। हामीसँग कुनै प्रकारको सम्पत्ति नहुँदा पनि कसरी दान गर्ने, तिमी यस्तो नचाहिँदो कुरामा ढिपी नगर भनेर श्रीमतीलाई जोरदार कराउनुहुन्छ। त्यसपछि श्रीमानलाई यति जोरदार सम्झाउनुहुन्छ, त्यो आइमाईले आफ्नो श्रीमानको चित्त बुझ्दो गरेर सम्झाउनुहुन्छ है, तपाईँ र म पूर्व जन्ममा दान पुण्य नगरेको कारणले आज सबैभन्दा गरिब भएर जीवन जिउन बाध्य भएको छ। आज तपाईँ र मेरो बीचमा सम्पत्तिको नाममा यो एउटा मात्रै पछ्यौरा छ, यसलाई आज जसरी भए पनि हामीले दान दिएर पठाउनुपर्छ यो भिक्षुलाई। यदि तपाईँ र म यो पछ्यौरा दान नदिइकन यो भिक्षुलाई रित्तो हात फर्काइदियो भने एक दिन त तपाईँ र मेरो मृत्यु हुन्छ। मृत्यु पश्चात हामीले केही पनि साथमा लगेर जाँदैन। आज यो पछ्यौरा दान दिएर पठायो भने एक दिन त हाम्रो मृत्यु हुन्छ। यो पछ्यौरा दान दिए पनि नदिए पनि एक दिन मृत्यु सत्य छ। आज दान दियो भने दानको पुण्य फल हामीलाई प्राप्त हुन्छ। आज पनि हामीले दान दिएन भने हामी यो भन्दा पनि नाजुक अवस्थाको जीवन जिउनु पर्ने बाध्य हुन्छ। त्यसकारण तपाईँले सानो मन नगर्नुहोस्, तपाईँले कति पनि यसमा मन सानो नगर्नुहोस् भनेर आफ्नो श्रीमानको चित्त बुझ्दो गरेर सम्झाउनुहुन्छ उसले। त्यस पछाडि उसको चित्त बुझ्छ, ल ठिक छ दान गर्नुहोस् भनेर अनुमति दिएपछि त्यो पछ्यौरा यति छोटो थियो, दुईजनालाई पुग अपुग हुन्थ्यो। सुत्ने बेलामा, जाडोको बेलामा एकदमै पछ्यौरा चाहिँ तान तान गरेर सुत्ने र पछ्यौरा पोको पारेर बाहिर निस्किनुहुन्छ। भिक्षुलाई दान गर्नको लागि बाहिर पिँढीमा निस्किने बेलामा भिक्षु चाहिँ बाहिर उभिएर बसिरहनुहुन्छ। त्यति बेलासम्म चाहिँ घर छिमेकीहरूले दायाँ बायाँबाट हेरिरहेको छ, आज कस्तो नराम्रो हुने भयो, भिक्षुलाई रित्तो हात फर्काउने भयो यो आइमाईले भनेर छिमेकीहरूले हेरिरहेको अवस्था। र घरभित्रबाट त्यो आइमाईले एउटा थोत्रो पछ्यौराको पोको बोकेर ल्याएर, भिक्षु भन्तेज्यू कृपा गरी आज मैले तपाईँलाई चढाउन गएको दान वस्तु एकदमै नराम्रो छ, तर नराम्रो भए पनि कृपा गरी स्वीकारिदिनुहोस्, हाम्रो पुण्य सञ्चयको लागि तपाईँले यो स्वीकारिदिनुहोस् भनेर चाहिँ भित्रबाट एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस गरेर आउँदै हुनुहुन्छ। र त्यो पछ्यौरा पनि पोको पारेर चाहिँ यसरी अरूले नदेखोस् भनेर आफ्नै कपडा भित्रबाट लुकाएर दान दिन खोज्दा बौद्ध भिक्षु भन्नुहुन्छ, हे आमा, यदि तपाईँले दान दिनुहुन्छ भने तपाईँ नडराउनुहोस्, तपाईँ अप्ठ्यारो नमान्नुहोस्, तपाईँ निर्धक्क भएर तपाईँले दान दिनुहोस् भनेर भन्नुहुन्छ। अनि दान दिनुहुन्छ। त्यो थोत्रो पछ्यौरा भिक्षुको हातमा चढाइसकेपछि भिक्षुले पनि दान पारमिताको पाठ वाचन गरिदिनुहुन्छ। जिम्बा ग्याछु गिरुवा दि ढुवी दुन्दु राउजु साङ्गे छु ओङ्गी गेवा नम्दी मटुरु के छौ जिम्बे ढोग्यो। दानको कारणले गर्दाखेरि संसारको सबै प्राणीहरू मुक्त र मोक्ष र मुक्तिलाई प्राप्त गर्न सकोस् भने यो दान पारमिताको यो श्लोक, बोधि परिणामको यो श्लोक वाचन गरेपछि बौद्ध भिक्षु चाहिँ त्यो पछ्यौराको पोको बोकेर चाहिँ बिहारतर्फ फर्किनुहुन्छ। त्यो दिनमा त्यो श्रीमान र श्रीमती दुईजनाले यति आनन्दको महसुस गर्नुहुन्छ, जीवनमा सधैँ अरूको हातबाट थापेर खायो, सधैँ अरूको घरमा काम गरेर अरूको चाहिँ थापेर खायो, तर आज हामीले केही दिएर पुण्य सञ्चय गर्यो भनेर यति आनन्द सन्तुष्टिको महसुस गर्यो। सधैँ पछ्यौरा ओढेर पनि जाडो हुन्थ्यो, त्यो दिनमा पछ्यौरा नओढ्दा पनि जाडो भएन उनीहरूलाई आनन्दले गर्दाखेरि। त्यस पछाडि केही समय पछाडि पूर्णिमाको दिनमा बुद्ध महाकश्यप श्रावस्ती नगरमा आगमन हुनुभयो। भव्य स्वागत भयो। राजा महाराजाहरू, महामन्त्रीहरू, धनाढ्य व्यक्तिहरू, ठुल्ठुलो व्यक्तिहरू बुद्धको दर्शनको लागि पर्खाइमा थियो। जब बुद्ध महाकश्यप आगमन भइसकेपछि आसनमा विराजमान हुनुभयो। धर्म प्रवचन धारावाह प्रवचन सुनाउन सुरुवात गर्नुभयो। बिस्तारै बिस्तारै प्रवचन सुनाउँदै जाने क्रममा त्यो समयमा त्यो प्रवचन, त्यो पूजा आयोजना गर्नको लागि धेरै भक्तजनहरूले आफ्नो कक्षा अनुसारको सहयोग गर्नुभएको थियो।
त्यसमा राजा महाराजाहरू रानीहरू धेरैको उपस्थिति, बाक्लो उपस्थिति थियो। त्यस्तो बीचमा भिक्षु भिक्षुनीहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट भिक्षाटन गरेर आउने क्रम पनि जारी नै थियो। त्यसरी प्रवचन सुनाइरहेको अवस्थामा बुद्ध महाकश्यपले आसानबाट उद्घोष गर्नुहुँदै गरिब महिलाले चढाएको वस्त्र कहाँ राखेको छ त्यो मेरो अगाडि ल्याएर राख्नुहोस् भन्नुहुन्छ। त्यो भिक्षु यति अप्ठ्यारो लागिरहेको थियो। आफ्नो धर्ममित्र भिक्षुहरूले गाउँ गाउँमा कसैले मकैको पोको, कसैले धानको पोको, कसैले चामलको पोको, कसैले चाहिँ सुन चाँदी पूजा सफल बनाउनको लागि जिन्दगहरूले दान पतित्वहरूले आफ्नो इच्छा गच्छा अनुसारको दानको चाहिँ वस्तुहरू त्यहाँ सङ्कलन गरेको छ। र त्यो भिक्षु एउटा थोत्रो पछौराको पोको बोकेर बुद्ध महाकश्यपको सामु जाँदा यो पछौरा मेरो हातमै दिनुपर्छ भन्नुहुन्छ। हातमा दिनुहुन्छ, हातमा लिएर चाहिँ यसरी बुद्ध महाकश्यपले यतिका धेरै भिक्षु भिक्षुनीहरू उपासक उपासिकाहरूलाई सम्बोधन गर्दै आज जति दान वस्तुहरू प्राप्त भएको छ, आजको सबैभन्दा पवित्र दान यो दान वस्तु सबैभन्दा पवित्र भएको छ। यो दान दिने व्यक्तिको चित्त शुद्ध चित्त शुद्ध भावनाबाट यसले दान गरेको कारणले यो दान सबैभन्दा पवित्र भएको छ भनेर यसरी प्रशंसा गरिरहँदाखेरि त्यहाँ बस्नुभएको धनी धनी आमाहरू बाबाहरू, कस्तो भगवान पनि कस्तो खालको, हामीले सुन दान दियो, चाँदी दान दियो, हामीले कति महँगो महँगो वस्त्रहरू दान दियो, हाम्रो त नामै लिनु भएन, यस्तो कामै नलाग्ने पछ्यौरालाई सबैभन्दा राम्रो दान दान भनेर यति प्रशंसा गर्नुभयो भनेर मनमा फेरि उल्टो विचारहरू उब्जन थाल्यो धेरैको मनमा, फेरि दान दिएको व्यक्तिहरूको मनमा। त्यस्तो भगवानले चाहिँ थाहा पाउनु भएपछि दान दिनुको लागि दान दिने वस्तु मात्रै श्रेष्ठ भएर हुँदैन, दान दिने व्यक्तिको चित्त पनि श्रेष्ठ हुनुपर्छ, शुद्ध हुनुपर्छ भनेर प्रवचन दिनुभयो। दान दिने वस्तु पनि चाहे वस्तु राम्रो नराम्रो ठुलो सानो जस्तो सुकै होस्, तर त्यो वस्तु भन्दा पनि दान दिने व्यक्तिको चित्त शुद्ध भएर दिएको दान चाहिँ दान पारमित हुन्छ भनेर बुद्धले यसरी प्रवचन दिएर अनि धेरैको चित्त बुझ्यो। कसले दान दिएको यो पछ्यौरा, यो दान दिने व्यक्ति को हो भनेर सोधपुछ चर्चा परिचर्चा हुन थालेपछि श्रावस्तीको विकट गाउँको एकजना गरिब महिलाले दान दिएको पछ्यौरा हो। यो कुरा सुन्नुभयो त्यहाँ बसेको आमाहरू भक्तजनहरूले, ओहो बिचारा यस्तो गरिब मान्छेले पनि यति चाहिँ यो दान दिएर पुण्य कमाउनु भयो भनेर एकदमै दया लाग्यो, माया लाग्यो। राजाहरू रानीहरूले पनि आफ्नो घाँटीमा लगाइरहेको महँगो महँगो गहनाहरू पनि खोलेर त्यो आइमाईलाई उपहार दिन पुग्यो। राजाले पनि, श्रावस्तीको राजाले पनि त्यो महिलाको श्रीमानलाई बोलाएर आफ्नो निकटको मन्त्रीमा नियुक्त गर्नुभयो। गर्दा त्यो जीवनमा पनि उनीहरू सबै सम्पत्तिले सम्पन्न भयो। त्यो समयमा बुद्ध महाकश्यपलाई थोत्रो एउटा वस्त्र दान दिएर पुण्य कमाएको गरिब महिला आज यो सेतीमय भएर जन्मेको हो भनेर बुद्ध शाक्यमुनिले श्रावस्तीमा प्रवचनमा भन्नुहुन्छ। र यसरी पूर्व जन्ममा एउटा गरिब महिलाले एउटा बौद्ध भिक्षुलाई, एकजना बौद्ध भिक्षुलाई थोत्रो पछ्यौरा दान गरेर पुण्य कमाएको प्रतिफलले गर्दा आजको जन्ममा महिला भएर जन्मियो, शरीरमा वस्त्रले नै बेरेर जन्मियो, जन्मिने अवस्थामा पनि विभिन्न लक्षणहरूले परिपूर्ण भएर जन्मियो र सानै उमेरबाट भिक्षुणीको शील ग्रहण गरेर आज भिक्षुणी बनेर पनि अर्हत्वको ज्ञानलाई प्राप्त गरेको यो पुण्य हिजोको जन्ममा वस्त्र दान गरेको पुण्यको प्रतिफल हो भनेर चाहिँ भगवान बुद्धले आफ्नो प्रवचनको क्रममा यसरी सुनाउनुहुन्छ। र यो कथा प्रवचन अहिले कङ्ग्युरको सूत्र पिटक ग्रन्थमा उल्लेखित भएको छ। यो आज म हजुरहरूलाई श्रवण गराएँ।